विगतमा दुई पटक प्रतिनिधि सभा विघटन चाहिँ केपी ओलीले नै गर्नुभयो।
हजुर, ठिक छ,
त्यस कारणले गर्दाखेरि चाहिँ यसपटक उहाँले भन्न पाउँदैन, उहाँले चाहिँ अलोकतान्त्रिक भन्न पाउँदैन भन्ने बाहिरको एउटा जनमत छ। यद्यपि उहाँले अस्ति संसदीय दलको बैठकमा प्रश्न भन्नुभएको थियो, त्यो बेला चाहिँ सुदृढ बहुमतको प्रधानमन्त्रीले गरेको कुरालाई त अदालतले अस्वीकृत गरिदियो भने अहिले त अब चिन्दै नचिनेको प्रधानमन्त्रीले भन्ने कुरा गर्नुभएको थियो।
गर्यो। हजुर,
आम जनमानसमा चाहिँ त्यो एउटा चाहिँ
स्मरण छ तपाईँले भन्नु, म त्यसमा थोरै एकदम संक्षिप्तमा स्पष्ट पार्न चाहन्छु।
होइन,
हो, संसदबाट बनेको सरकार थियो, संसदबाट बनेको जनादेश प्राप्त सरकारले एउटा परिस्थितिमा उसले संसद विघटन गर्यो, निर्वाचन घोषणा पनि गर्यो। त्यो असंवैधानिक थियो भनेर सर्वोच्चले भनिसकेपछि हामीले के बुझ्छौँ भने हामीले गरेको निर्णय असंवैधानिक रहेछ, स्वीकार गर्यौँ। सर्वोच्चले भन्यो तिमी सरकार छोड जाऊ, 72 घन्टाभित्र शेरबहादुर देउवालाई सभापति प्रधानमन्त्री बनाऊ भन्यो, हामीले छोड्यौँ नि। भनेको अर्थ हामीले गरेका निर्णयहरू एउटा परिस्थितिमा गऱ्यौँ, राजनीतिक हिसाबले हामीले त्यो ठिक छ भन्यौँ, तर संवैधानिक हिसाबले अदालतले बेठिक छ भनिसकेपछि त्यो कुरा त एउटा हाम्रो लागि पनि त नजिर भयो। हामीले गरेका कुरा यो थियो, तर संविधानले संवैधानिक व्याख्या यस हिसाबले भयो अदालत मार्फत भन्ने कुरा त त्यो सुविधाको उपभोग हामीले गर्न पाउँदैनौँ र त्यस कारणले गर्दा अहिलेको सरकार त त्यसरी बनेको, हिजोको जस्तो परिस्थितिको होइन। त्यसले गर्दा हिजो तिमीले विघटन गर्यौ भन्ने कुरा त हामीले गरेको विघटन त्रुटिपूर्ण थियो भनेर त अदालतले निर्णय गरेर सच्याइदियो त।
त्यो कुरालाई एमाले मान्यो।
भनेपछि हामीले स्वीकार गरेनौँ र सरकार छोड्यौँ, हामी बस्यौँ त हाम्रो भूमिकामा आयौँ र त्यसपछि हामी अर्को निर्वाचनमा पनि ताजा जनादेशको लागि जनतामा त गयौँ। अन्य राजनीतिक पार्टीहरूले त्यही कुरा भन्यो, संसद विघटन पटक पटक गर्ने दलहरू भने त्यसको अर्थ हामी संसद विघटन गर्ने दल भएकै कारणले गर्दा एमाले संसदीय भूमिकामा आउनका लागि उम्मेदवार दर्ता नगर्ने त त्यो त होइन। एउटा घटनामा हामीले एउटा परिस्थितिमा निर्णय गऱ्यौँ, त्यसलाई सच्यायो, त्यो सचिएपछि हामी त्यस बमोजिम अगाडि बढिहाल्यौँ। त्यसले यसलाई त्यस हिसाबले त्यो सन्दर्भ बुझ्नुपर्छ र अहिलेको घटनासँग जोडेर हेर्नु त्यो चाहिँ सामान्य लोकतान्त्रिक एउटा प्रणाली, मूल्य मान्यता, संविधानवादका न्यूनतम सिद्धान्तहरू, यसका मर्महरू नबुझिकन गरेको एउटा टिप्पणी वा आलोचनाको कोणबाट भनिएको जस्तो हुन्छ।